कुलदेवता पूजा भनेको आफ्नो कुल देवतालाई खुसी बनाउनको लागि गरिने संस्कार हो। कुल पूजा भनेको कुलको परम्परा वा शास्त्रीय विधि अनुसार पितृ, ख्यातिप्राप्त पुर्खा, कुलका संरक्षक देवता तथा स्थानीय देवीदेवताको निश्चित तिथिमा गरिने पूजा हो। शास्त्रमा कुलका साथै कुलायन, कुलायिनी जस्ता शब्द प्रयोग गरेको पाइन्छ। जाति अनुसारको कुलको नाम फरक फरक हुने भएकाले कुलको पूजा गर्ने तरिका पनि फरक फरक हुन्छ। कुल देवता अथवा कुलायन भन्नाले कुल अथवा वंशमा पूजा गरिने देवता हो। प्रत्येक वंशको आफ्नै कुल देवता हुन्छ। प्राय हिन्दू, बौद्धका साथै अन्य धर्महरूका अनुयायीहरूले पनि कुलायनको पूजा गरेको पाइन्छ। कुल देवताको पूजा गर्नाले अगती परेका पृतीहरूले मोक्ष पाउने र कुलको उद्धार हुने विश्वास गरिन्छ। सबै वंशहरूको आफ्नो आफ्नो कुलायन अथवा कुल देवता हुन्छन्। कतिपयले कुलायनको पूजा गर्दा जीवबली दिएर पूजा गरेको देखिन्छ। जीवबलीमा राँगा, बोका, सुँगुर, कुखुरा, हाँस आदि पशुपंक्षीहरूको बलि दिएर पूजा गरिन्छ। जीव बलि दिएर पूजा गर्दा पशुलाई समेत मुक्ति मिल्छ भन्ने रहेको छ। तर हिन्दू धर्मको पवित्र धार्मिक ग्रन्थ गीता र श्रुतिमा हिंसा गर्नु महापातक हुने कुरा भनिएकोले कुलायन पूजा गर्दा दुध, खिर, फलफूलको भोग लगाएर पूजा गर्नुपर्छ भनिएको छ।
यी यहाँ गोजीमा हालेख फोटो सहित बुढा। के खानु पर्यो? दुध तताइहाल्ने हो अहिले।
अब तताउनु परेन भने अब भैँमा राखेर चाहिँ खनाउनु पर्यो है।
भाँडो भुइँमा राखेर चाहिँ।
हो जम्मा ग्राफ।
उहाँले दाउरा हाल्नु भयो नि त पहिला। ए सान्दा टोपी खोल्नु, जेठो टोपी खोल। तपाईँ किन ढोका तपाईँ भित्र आउनु अलि।
के त ठ्याक्क उकालो र अहिले भन्दाखेरि पो थाहा पाइरहेको के। पछि आउँदा हेरे देखेन फेरि। ए।
केटाहरूले त्यो काटे भिडियो।